नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म बासु। सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स। एसिया पेसिफिक समिट काठमाडौँमा आज सकिँदै प्रधानमन्त्री ओली दम्पतिसहित 1500 जोडीले म्याडम मुनसँग आशीर्वाद लिँदै। कंग्रेस केन्द्रीय समिति बैठकको तेस्रो दिन आज पनि विधान मस्यौदामाथि छलफल हुँदै कोषाध्यक्षहरूले निर्णय बैठकमा प्रस्तुत गर्दै। इन्धन मूल्य वृद्धि फिर्ताको माग गर्दै फ्रान्समा 3 साता यता जारी आन्दोलन हिंसात्मक बन्दै पेरिसका 6वटा भवनमा आगजनी। र शहीद स्मारक ए डिभिजन लिगमा आज 3 खेल हुँदै अपराजित आर्मी र हिमालयन भिड्ने। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले विभिन्न आयोजनाका विषयमा छलफल गर्न खानेपानी मन्त्री र सचिवलाई बोलाएको छ। मध्याह्न 12 बजेपछि बस्ने बैठकमा बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको वर्तमान अवस्थाका सम्बन्धमा छलफल हुने समितिले जनाएको छ। मेलम्चीको पानी दशैं अगावै काठमाडौँ ल्याउने भनिए पनि अझै भौतिक संरचना निर्माणका काम नै सकिएको छैन। यस्तै नेपालगञ्ज र बुटवलमा खानेपानी आयोजनामा देखिएका अनियमितताका विषयमा पनि आजको बैठकमा छलफल हुने संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। समितिले ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति मार्फत सञ्चालित खानेपानी तथा सरसफाई आयोजनाको वस्तुस्थितिका बारेमा पनि छलफल गर्ने अर्यालले बताउनुभयो। समितिले यसअघि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यप्रगति, सहरीकरण विस्तार, जनता आवास कार्यक्रम, फास्ट ट्र्याक तथा हुलाकी मार्ग निर्माणका सम्बन्धमा भइरहेको कार्यप्रगति र समस्याका बारेमा पनि सरकारवालासँग छलफल गरेको थियो। गल्छी त्रिशुली सडक खण्डको पिपलटारदेखि ढुङ्गे बजार सडक खण्डसम्मको दायाँ बायाँ पर्ने जग्गाको मुआवजा दिन स्थानीयवासीले माग गरेका छन्। पछिल्लो समय पृथ्वी राजमार्गको धादिङ गल्छी हुँदै त्रिशुली मैलुङ स्याप्रोबेसी रसुवागढीसम्मलाई सरकारले गौरवको आयोजनामा नाम दिएर सडक विस्तार गर्न थालेको हो। पिपलटारमा 2 किलोमिटर एक पत्रे पिच समेत गरेको छ। सो सडक खण्डको दायाँ बायाँ जग्गाको स्थानीयवासीले मुआवजा माग गर्दै आएका छन्। सो सडक खण्डमा 2034 सालको राजपत्रमा काठमाडौँ त्रिशुली सहायक मार्ग तोकिएको र तत्कालीन अवस्थामा सडकले दायाँ बायाँ चर्चेको जग्गा सरकारको नाममा जाने भन्ने व्यवस्थाका कारण मुआवजा दिन नमिल्ने भन्ने नियमका कारण स्थानीयवासीले मुआवजा प्राप्त गर्न सकेका छैनन्। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सडक सञ्जालले नजोडिएको हुम्लामा खाद्यान्न ढुवानी गर्न हेलिकप्टर सञ्चालकले मानेका छैनन्। खाद्य संस्थानले ढुवानीका लागि आह्वान गरेको टेन्डरमा कुनै पनि कम्पनीले भाग लिएनन्। हुम्लाको सिमीकोट सदरमुकामसम्म खाद्यान्न ढुवानी गर्न खाद्य संस्थानले 3 पटक टेन्डरका लागि सूचना प्रकाशित गरे पनि उनीहरूले इच्छा नदेखाएका हुन्। संस्थानका प्रवक्ता शङ्कर सापकोटाका अनुसार पहिलो टेन्डरको क्रममा 2 कम्पनीले आवेदन दिए। ती कम्पनीहरूले ढुवानी खर्च अस्वाभाविक राखेका थिए। अस्वाभाविक मूल्यकै कारण आवेदन रद्द भयो। सापकोटाले भन्नुभयो, त्यस पश्चात पुनः 2 पटक टेन्डरको सूचना प्रकाशित गरियो। कम्पनीहरूले इच्छा देखाएनन्, ढुवानीका लागि आवेदन नै दर्ता गराएनन्। सापकोटाका अनुसार संस्थानले गत वर्षकै ढुवानी दर सुर्खेतबाट हुम्लासम्म प्रति किलो 105 रुपैयाँ र नेपालगञ्जबाट 114 रुपैयाँ राखेर पहिलो सूचना असार 26 गते प्रकाशित गरेको थियो। 30 दिनको अवधि तोकिएको सो सूचनामा तारा र समेट एयरले आवेदन दिएका थिए। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ। अमेरिकी डलर एकको खरिद दर 111 रुपैयाँ 5 पैसा, बिक्री दर 111 रुपैयाँ 65 पैसा कायम भएको छ। युरो मुद्रा एकको खरिद दर 126 रुपैयाँ 34 पैसा तथा बिक्री दर 127 रुपैयाँ 2 पैसा रहेको छ। यस्तै पाउन्ड स्टर्लिङ एकको खरिद दर 141 रुपैयाँ 60 पैसा र बिक्री दर 142 रुपैयाँ 37 पैसा कायम भएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 81 रुपैयाँ 12 पैसा छ भने बिक्री दर 81 रुपैयाँ 56 पैसा रहेको छ। साउदी अरेबियन एक रियलको खरिद दर 29 रुपैयाँ 60 पैसा र बिक्री दर 29 रुपैयाँ 76 पैसा कायम भएको छ। कतारी रियल एकको खरिद दर 30 रुपैयाँ 50 पैसा र बिक्री दर 30 रुपैयाँ 66 पैसा तोकिएको छ। युए दिराम एकको खरिद दर 30 रुपैयाँ 23 पैसा र बिक्री दर 30 रुपैयाँ 40 पैसा कायम भएको छ। मलेसियन एक रिङ्गिटको खरिद मूल्य 26 रुपैयाँ 54 पैसा र बिक्री दर 26 रुपैयाँ 68 पैसा रहेको छ। दक्षिण कोरियाली वोन 100को खरिद दर 9 रुपैयाँ 89 पैसा र बिक्री दर 9 रुपैयाँ 95 पैसा कायम भएको छ। जापानिज एन 10को खरिद मूल्य 9 रुपैयाँ 78 पैसा र बिक्री दर 9 रुपैयाँ 84 पैसा तोकिएको छ। केन्द्रीय बैंकले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैंकले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। हवस्, नै प्रसङ्गसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यहीँ सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।